ख्रीष्टको जन्म जयन्तीको अवसरमा भूटानी शरणार्थी शिविर क्षेत्रमा रहेका 3 दर्जन हाराहारीका चर्चहरूमा आज एकसाथ मेरी क्रिसमसका कार्यक्रमहरू सम्पन्न भएका छन्। दमक वडा नम्बर 3 बाखोरमा रहेको कृपाफिरी मेथोडिस्ट चर्चले 2 भूटानी शरणार्थी सहित 11 जनालाई झनै 9000 रुपियाँका दरले आर्थिक सहयोग तथा सम्मान गरिएको सोही चर्चका पास्टर विशाल सुब्बाले बताउनुभयो।
हामीले विशेष गरेर मेरो अग्रज पास्टर अब्राम दाहाल र उहाँको श्रीमती लगायत अरू दुईजना र हाम्रो कृपा फ्री मेथोडिस्ट चर्चका केही मिलेर हामीले 11 जनालाई गरेको छौँ, जो चाहिँ विपन्न वर्ग र गरी खानको लागि एकदम गाह्रो स्थिति त आफैमा अशक्त त छँदैछन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी केही सम्मान तथा हामीले झनै 9000को हिसाब दरले चाहिँ उहाँहरूलाई यो एउटा उपहार दिएका छौँ।
कार्यक्रमका प्रमुख अतिथि रहनुभएका दमक नगरपालिकाका मेयर रोमनाथ ओलीले असहाय व्यक्तिहरूलाई नगद वितरण र सम्मान गर्नुभएको छ। यसैगरी यता अभिषेक चर्चमा सामाजिक क्षेत्रमा अगुवा व्यक्तित्वहरूलाई नेपाली ढाका टोपी, सल र खदा ओढाएर सम्मान गरिएको छ। गीत, प्रार्थना र नृत्यसहित गरिएको कार्यक्रममा शिविर स्वपरिवेक्षक सुरेन्द्र दाहाल, सशस्त्र प्रहरी निरीक्षक जयन्त डडाल, सञ्चारकर्मी डिकेश लामा, पूर्व सचिव युवराज राई, चिरञ्जीवी राई सहित 2 दर्जन हाराहारीका सामाजिक अगुवाहरूलाई सम्मान गरिएको छ। कार्यक्रममा शिविर सचिव टीकाराम रसाइलीले सबै जात जाति, धर्म र वर्गका मानिसहरूको उपस्थितिले नेपालमा धार्मिक सद्भाव र एकताको भावना विकास हुँदै गएको बताउनुभयो। यता रे अफ the hope चर्चका पास्टर कैलाश थापाले आजको दिन अर्थात् डिसेम्बर 25 तारिक येशू ख्रीष्टको जन्मबारे बाइबलमा उल्लेख नगरेको भए पनि क्रिस्चियन समाजका अगुवाहरूले आजको दिनलाई प्रभु येशूको जन्म भएको दिन भनी मानिएको हुँदा सम्पूर्ण भूटानी समुदायले हर्षोल्लासका साथ मेरी क्रिसमसको दिन मनाएको बताउनुभयो।
बाइबलमा काहीँ पनि लेखेको छैन 25 तारिक येशू प्रभु जन्मेको हो भनेर चाहिँ, तर बाइबलले येशू प्रभुको जन्मको बारेमा उहाँ सुरुमा नै हुनुहुन्थ्यो, हुनुहुन्छ भनेर चाहिँ बताएको छ। अब त्यो कुरालाई चाहिँ हामीले खासमा फोकस गर्नुपर्ने कुराहरू हो। खुसी त औधी खुसी छौँ हामी। खुसी चाहिँ यो कारणले गर्दाखेरि छौँ कि येशू ख्रीष्ट हाम्रो निम्ति बलि हुनुभयो, हाम्रो निम्ति मर्नुभयो, उहाँ बौरी उठ्नुभयो, उहाँले हामीलाई अनन्त जीवन दिनुभयो र उहाँले हाम्रो वास्ता गर्नुभयो भन्ने कुरामा चाहिँ हामी खुसी छौँ, होइन।
आज भूटानी शरणार्थी क्षेत्र आसपासमा रहेका 37वटा चर्चमा एकसाथ कार्यक्रम गरेको भूटानी क्रिस्चियन सोसाइटीले जानकारी दिएको छ। ग्लोबल पोस्ट इन्फो.usका लागि डिकेश लामा, बेलडाङ्गी, झापा, नेपाल।